यो चाहिँ बसन्तपुर लालीगुराँस नगरपालिकाको चोलुङ पारमा आइपुगेको छौँ। हाम्रो दिपेन्द्र भाइ र म।
खास ठाउँै न यहाँ हेर्नु हामी क्यामेरा ब्याक उ गर मिल्छ नि, के जानु ढिलो हुन्छ भनेको होइन मैले आउनु।
यो यस्तो रहेछ, त्यहाँ जानु मिल्दैन, जाउँ न नि।
यी बाटो खिचाउँदा हेर्नु न कस्तो राम्रो चट्ट। अब यो कतिजना बाटो सबै भन्छ क्या, अब अहिले चाहिँ लालीगुराँसको पर्यटकहरू अब यो पर्यटन भयो भएर सानो सानो
लालीगुराँसहरू फुलिरहेको रहेछ। यो पारी देखिने गाउँ चाहिँ कुन चाहिँ हो?
यो
सुधार
हेर्नु न, लालीगुराँस बगेरमा यसरी गर्नुपर्छ। ताप्लेजुङमा काटिरहेछन्, ताप्लेजुङमा काट्छन्।
काटिरहेछ।
यहाँ हेर्नु त पानी
यो तलैसम्म छ, यता जाउँ, तल यता जाउँ।
स्प्रिङ्कल लगाएर, अब हेरेर देखाउँ होइन, स्प्रिङ्कल लगाएर पुर्याइरहेको छ। अब यहाँ हेर्नु, यो चाहिँ यहाँको पुल हो।
वाइफाई फ्री
चट्ट यहाँ लालीगुराँस हेर्नु कस्तो दामी छ।
रहेछ।
माछा हो,
यहाँ देखाउँदै छैन है।
हिउँ हेर्नु न, हिउँ पुरै यहाँ परामा यहाँदेखि उँधो, यहाँ यता उता चाहिँ यो गेट जाने ठाउँ हो।
यहाँ चाहिँ पहरा रहेछ नि, पहरा।
त्यही माथि छ
राम राम राम।
माछा पोखरी।
हाम्रो भाइले चाहिँ चोलुङ पार
यहाँ आउनु न, ढुङ्गे धारा
यो ढुङ्गे धारा,
अहिले पानी छैन, पछि अहिले मुनि मात्र छ।
यसलाई भन्छ ढुङ्गे धारा।
ढुङ्गे धारा हो।
यो चाहिँ हो नि कुदेर बनाएको छ है।
यो कुदेर हो बनाइहेरौँ न। यहाँ सुधार यहाँको कुवा फेरि यहाँको कोइला उसले उगाएर खान्थे अरे बुढी महारानी कि केले
बुढी महारानीले चाहिँ उगाएर खाने कुवा, यहाँको किंवदन्ती होइन।
भन्थे। अब के हो अब त्यो ठ्याक्कै थाहा भएन। त्यसो भन्छ एकजना बाउले। अब गुराँस हेर्नु बगेरमा कसरी गरेर पानी हालेर मर्छ भनेर विश्राम गर्ने ठाउँ हेर्नु त कस्तो
कसको
लिम्बूको लगाएको के के हो यो गुराँसको। नेपाल त्यसै प्राकृतिकले धामी देश रहेछ। यो चाहिँ के रहेछ
यो धुपै हो जस्तो लाग्यो। यो विश्वको एक मात्रै स्वर्गीय ठाउँ भनेकै नेपाल भनिएको छ नि एउटा उसले।
त्यसै भनेको होइन। अब ढुङ्गा हेर्नु यो बिच गफ गर्ने ठाउँ कस्तै हो।
यो ढुङ्गाको पुलहरू बसेर यसरी गफ गर्ने खालको रहेछ।
एकजना अब पहिला शाहले भनेअनुसार यो ढुङ्गा ढुङ्गामा सत्त ठुलामा ठाउँ टोल टोलको के वडा वडाको कि कसोको राम मान्छे बस्ने अरे।
यो
यहाँ बिच त्यहाँ बिचमा एउटा थियो अरे, अहिले हटाइयो भन्दै थियो। त्यहाँ चाहिँ मेन मान्छे बसेर छिनोफानो गर्ने।
यहाँको चाहिँ
यहाँ वरिपरि दिएको कुरामा छ। बबाल राम्रो छ। अब यो के गरेर खट्यो अलिअलि ठ्याक्कै यसको विस्तृत रूपमा त सङ्ग्रह पुरानो पुरातात्विक सङ्ग्रहालय छ यहाँभित्र।
लिम्बूहरूको
टिकट काटेर फोन क्यामेरा लान पाइँदैन।
बाहिर मात्रै होइन।
कति पो रुपियाँ लाग्छ यहाँदेखि भित्र। यो एउटा लिम्बू परम संस्कृति परम्परालाई झल्काउने घर तल्लो यो
अच्छा अच्छा,
यहाँ सुरक्षा गाह्रो हुन्छ बस्न त। यहाँ पनि मान्छे कस्तो राम्रो छ। तल्लो भयो यो भयो यो त्यही छ सबै। क्यामेराले मुवा पुरानो घर हेर न, पुरानो लिम्बुहरूको घर हेर कस्तो कस्तो बनायो, इँटा टट्ट माथि ऊ त्यस्तै
अहिले भनेपछि यो भित्र चाहिँ पुरानो सामानहरू छ होइन।
पुराना ढाल तरबार सिक्काहरू पैसाहरू राजाको पालाका लिखितहरू सबै छ
अच्छा,
यहाँ। यी बसेर गफ गर्ने ठाउँ, सुटिङहरूको टाइममा गफ गर्ने ठाउँ।
ल अब हामी नजाउँ।
भित्र त नजाने होला होइन? कस्तो राम्रो छ यतापट्टि चाहिँ
यो चाहिँ के नगरपालिका अरे?
पुरा। तेह्रथुमको लालीगुराँस नगरपालिका
तेह्रथुमको लालीगुराँस नगरपालिकामा
ठ्याक्कै
यो बसन्तपुरमा
बसन्तपुर
पर्दो रहेछ। बसन्तपुर बजारबाट चाहिँ लगभग 2 मिनट 3 मिनट जति लाग्ने रहेछ साधनमा।
होइन। चट्ट यस्तो राम्रो ठाउँ छ, बस्ने आउने गफ गर्ने।
यहाँ चाहिँ लिम्बूहरूको आफ्नो परम्परा अनुसारको चाहिँ घरहरू र उहाँहरूले चलाइलिएका हतियारहरू
भित्र धेरै देखिन्छ, ढाल छ, तरबार छ।
भित्र सङ्ग्रहालय रहेछ। तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ। यो चाहिँ तेह्रथुमको बसन्तपुरमा रहेको एकदमै सुन्दरताले भरिपूर्ण हो।
अब त खतरा देखिन्छ पछाडिदेखि भ्यू पाउँछ नि। भ्यू अब पछाडि ब्याक गर्नु त, यता यता ब्याक गर्नु नि पहिले यहाँबाट। ऊ कस्तो खतरा देखिन्छ नि पर।
हामी चाहिँ अब साँझको समय
पुग्नु पर्ने छ।
पुग्नुपर्ने टाढा छ, पानी परेको अवस्था। गुराँसका साना साना बुट्टाहरू ती राम्रो फुलिरहेछ। तपाईँहरू पनि बसन्तपुर आउनु हो भने यो चोलुङ्ग पार्क घुम्नु नछुटाउनु होला। हेलो हेलो,
ल हे बसन्तपुरको चोलुङ्ग पार्क।
आयो है, पानी परेर चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ जातोहरू पनि रहेछ। हौ ओइरे नि हौ, यहाँ चाहिँ एकदम ठुलो पहरा,
पानी त उयो त डर लाग्छ सर यहाँ।
पारिपट्टि गाउँ, यस्तो पहरा छ है। राम राम राम।
अब त यहाँ
हामी चाहिँ चोलुङ्ग पार्क
बसन्तपुर
घुम्ने क्रममा बसन्तपुरमा हरिबिजोग छ चाहिँ यहाँनिर असिना पानी हेर्न सक्नुहुन्छ।
हरेबेजो यतादेखि जाउँ, यतादेखि पनि आइरहेछ।
राम्रै असिना पानी पर्ला जस्तो अवस्था छ।
यो बेला हाँस्ने कि
खै रुङ्की हाँसुङ पो भयो त।
अब यहाँदेखि पर पुग्दा पनि।